सम्माननीय अध्यक्षज्यू, 2083 साउन 27 गते थमाङ गाउँपालिका वार्ड नम्बर 5 मा पहिरोमा परेर दर्जनौं व्यक्तिहरूको ज्यान गएको छ, कैयौँजना बेपत्ता हुनुभएको छ, केही मानिसहरू घाइते हुनुभएको छ। यो दर्दनाक घटना सुन्दा हामीलाई असाध्यै पीडा भएको छ र हामीले सकेसम्म यस्ता घटनाहरू, दैवी प्रकोपहरू यो मुलुकमा नपरोस् भन्ने हाम्रो चाहना हो। तर यस्तो घटना भइसकेपछि, यस्तो पीडाहरू सुन्न परिसकेपछि हामीले सुनिरहेका छौँ र सरकार गम्भीर भएर स्थानीय सरकारलाई आवश्यक पर्ने स्रोत र साधनबाट अगाडि बढाएर हामीले प्रभावित पीडितहरूको जीवनलाई राहत पुर्याउन सक्यौँ भने समयमै उहाँहरूको जीवध्यानलाई बचाउन सकिन्थ्यो होला। हामीले सुनिरहेका छौँ, भूकम्प परेको जनताले अझै राहत पाएनौँ भन्नुभएको छ। अहिलेको यो घटनाहरू सुन्दाखेरिमा पनि विपद व्यवस्थापनको हिसाबले, गृहमन्त्रीको हिसाबले त्यो ठाउँमा गृहमन्त्री जानुभयो, उद्धारमा लाग्नुभयो, यो काम सरकारको तर्फबाट भयो भन्ने समाचारमा आएको छैन। मैले समाचारमा गोर्खातिर गएर खानेपानी कुरा गर्नुभयो भनेर सोध्छु। खानेपानी त अहिले यतिखेर त बलिनी थापेर पनि खान्छन् जनताले। जहाँनिर आपत परेको छ हामी त्यहीँनिर हो नि खडा हुने। सरकारले अभिभावक तत्त्व दिने त अप्ठ्यारोमा परेको बेलामा हो नि। यस्तो ध्यानहरू सरकारको पुगेको छैन। यसले मानिसहरूको जीवनलाई, जनजीवनलाई अति नै प्रभावित गरेको छ। हामीले सुनिरहेका छौँ ग्यासको अभाव काठमाडौँमा त छ, बाहिरतिर त मान्छेहरूले दाउरा बालेर पनि चुलो बोलाउलान्, तर काठमाडौँमा त सम्भव छैन। हामीले फर्निचरबाट दाउरा ल्यायो भने पनि घरबेटीले बस्न दिनेवाला छैन। हामीले आगो बाल्न त पाइँदैन। त्यसले गर्दा यहाँ त ग्यास नै आवश्यकता हो हरेक मानिसहरूको। विद्यार्थीहरूको जीवनलाई हेरौँ, आज डेरा गरेर बस्नु छ, 10 बजे 9 बजे पढ्न जानु छ, कति बेला बच्चाहरूले लाइन बस्छन्, कतिखेर पानी थाप्छन्, कतिखेर ग्यास ल्याउँछन्। बजार उत्तिकै महँगो छ, किनेर कसरी खाने? यो खालको अति नै प्रभावित भएको बेलामा फलफुल उस्तै महँगो छ, तरकारी उस्तै महँगो छ, तेल चामल उत्तिकै महँगो भएको छ। सरकारको तर्फबाट अनुगमन पुगेको, सरकारको तर्फबाट आज जनतालाई यो विषयमा राहत दिन्छु भनेर बोलेको हामीले सुन्न पाएनौँ। हामीले लोकतान्त्रिक गणतन्त्र ल्याउँदा, युवाहरूलाई परिचालन गर्न सक्दा, महिलाहरूलाई, सबै जात जातिहरूलाई समावेशी गर्दा यो देश सुन्दर हुनेछ, हामीले सबै अभावहरूलाई पुरा गर्नेछौँ भन्ने हामीलाई लागेको थियो। तर आज युवाहरू नै सरकारमा जाँदा त झन् मान्छेको जीवन झन् प्रभावित भएको हामीले सुन्न र देख्न पर्यो। यो दुःख लाग्दो कुरा हो। हामीले सोचेको जस्तो मुलुक बनाउन सकेनौँ, हामी आफैलाई पनि दुःख लागेको कुरा हो। त्यसैले गर्दा संसदीय प्रणालीमा संसदले प्रधानमन्त्रीलाई चुन्छ, प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुने कुरा र प्रधानमन्त्री भनेको देशको अभिभावक हुने कुरा हो। आज यो देशको युवा सबै प्रविधि हिसाबले युक्त भएको प्रधानमन्त्री देशले पायो भनेर नेपाली जनताले गौरव गरेको र आशा गरेको स्थिति पनि हो। तर प्रतिनिधि सभामा पनि हामीले सुनिरहेका छौँ, राष्ट्रिय सभामा पनि हामीले हेरिरहेका छौँ, प्रधानमन्त्रीले संसदमा आएर जवाफ दिएको, नेपाली जनतालाई सम्बोधन गरेको र अभिभावकको जिम्मेवारी वहन गरेको पाइएन। यसले गर्दा हामीलाई असाध्यै दुःख लागेको छ, नेपाली जनतालाई पनि दुःख लागेको छ होला। त्यसले गर्दा सरकार उत्तरदायी हुनु पर्यो, प्रधानमन्त्री उत्तरदायी हुनु पर्यो। अस्ति यही रोस्टमबाट गृहमन्त्रीले भन्नुभयो, मैले 7 महिना दुःख गरेँ भनेर। 7 महिना दुःख गर्दा उहाँ असाध्यै थाकेको कुरा बताउनु भयो। थाकेदेखि उहाँहरूकै बहुमत छ, आलो पालो गरे भइहाल्छ नि, किन यति साह्रो चाहिँ यहाँ गुनासो गर्नु पर्यो र होइन? थाकेपछि त पालो गर्ने हो नि। भारी पनि भरिहाले, बोकेको भारी गरुङ्गो भयो भने बिसाउँछ, एकछिनपछि थकाइ मेटेर फेरि बोक्छ। त्यसो भएको हुनाले यस्तो खालको आलो पालो त मिलाए भइहाल्थ्यो होला नि भन्ने मलाई लाग्छ। र अर्को कुरा, हिजो म एउटा स्कुल पढ्ने बच्चा मोबाइल किन्ने नाममा इसेवाबाट पैसा पठाएँ। म साइबर ब्युरोमा गएर यसो बुझेको थिएँ, थुप्रै मान्छेहरू त्यहाँ आउनु भएको रहेछ। त्यहाँ मैले चाहिँ केवाइसी भरिदिन्छु भनेर मान्छेले सिकाउँदै गयो, उहाँले त्यही काम गर्दै जानुभएछ। प्रविधिले त उहाँको ब्याङ्कको पैसा सबै रित्तो भएर जिरो हुनुभएछ र उहाँ त्यहाँ साइबर ब्युरोमा उजुर गर्दै हुनुहुन्छ। हामी प्रविधिको प्रयोग गर्ने कुरा गर्दैछौँ। प्रविधिको प्रयोग जान्नेले त गर्नु होला, सिक्नेहरू त बिचो पर्ने अवस्था रहेछ नि। यो कुरा कसले भन्ने? हामी अलिअलि मोबाइल खेलाउन जानेका, अलिअलि पठाउन जानेकाको मान्छेले त्यो कलेज पढ्ने बहिनीको पनि पैसा लुट्यो, घरै बस्ने आमाको पनि केवाइसी भर्ने नाममा पैसा लुटिएछ, ब्याङ्कमा 6.5 लाख रुपियाँ रहेछ, जिरो हुनुभएछ। यस्तो खालको अराजकता, यस्तो खालको तस्करी, ठगी आज यो मुलुकमा मौलाएको छ। के का कारणले यस्तो मौलाएको हो? यस्तो बदमासी गर्ने मान्छेहरूलाई छुट दिएको कारणले मौलाएको हो कि नियन्त्रण गर्ने उपाय पनि छ? सरकारसँग योजना के छ? स्पष्ट रूपमा जवाब चाहियो। र घर बसेका एउटी आमा, हजारौँ आमाहरू रित्तै हुन सक्छन्, सुकुम्बासी हुन सक्छन्, उनीहरूको धन त लुटियो लुटियो, उनीहरू जीवजन पनि असुरक्षित हुन सक्छ। त्यसैले गर्दा सरकार गम्भीर हुनु पर्यो र यसमा ध्यान दिनु पर्यो र यो ठगी नियन्त्रणको कुरालाई सरकारले आफ्नो एउटा योजना बनाएर अगाडि बढ्नु पर्यो भन्ने मेरो सरकारसँग अनुरोध छ। सम्माननीयज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र सरकारले योजना बनाएको कुरा हामीले नेपाली जनताले सुन्न पाउनु पर्यो भन्ने मेरो अनुरोध छ। म अन्तमा के भन्छु भने 2082-83 को योजनाको सन्दर्भमा म कुरा राख्न चाहन्छु। 82-83 को रातो किताबमा योजनाहरू धेरै परे। नेपाली जनताले हाम्रो ठाउँमा विकास हुने भयो भनेर आशा गरे। जेनजी आन्दोलनको आडमा बनेको सरकारले त्यो योजनाहरूलाई फुकुवा गरेन, रोक्का गर्यो र 82-83 का थुप्रै योजनाका कामहरू हुन पाएनन् र 83-84 को योजनाहरूको अब सर्वेक्षण गर्ने बेला आयो। नेपाली जनताहरूले अबको अहिलेको सरकारले, युवाहरूको सरकारले, दुई तिहाईको सरकारले, स्थिर सरकारले के योजना ल्याउँछ, के कामहरू योजनाहरू परेको छ, अन्यलको अवस्था छ। सरकारको तर्फबाट युवाहरूको क्षेत्रमा, महिलाहरूको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, किसानको क्षेत्रमा कुनै परिवर्तन, जीवनमा परिवर्तन हुने योजना हामीले देखिरहेका छैनौँ र निरन्तरता पनि हामीले देखिरहेका छैनौँ। केही पुराना योजनाहरूको निरन्तरता छ। सरकारको तर्फबाट, यो नयाँ सरकारको तर्फबाट एउटा पनि योजना देखिँदैन। हामीले जब एउटा पनि नयाँ कामको सुरुवात गर्दैनौँ, थाल्दैनौँ भने हाम्रो मुलुक, हाम्रो गाउँहरू त विकासमा पछाडि पर्ने भए नि। अघिल्लो सालको आर्थिक वर्षमा पनि हामी काम गर्न नसक्ने, यो सालमा पनि हामीले कामहरूलाई अगाडि बढाउन नसक्ने हो भने हाम्रो विकास निर्माणका कुराहरू पनि पछाडि पर्ने भयो। नेपाली जनताका जनजीवनहरू पनि प्रभावित हुने भयो र यो सरकारले ठोस योजना पनि नेपाली जनतालाई दिन नसक्ने भयो। त्यसो भएको हुनाले यी सबै आधारभूत कुराहरूमा सरकारले रुलिङ गर्नु पर्यो, सरकारले जवाफ दिनु पर्यो र नेपाली जनतालाई नेपालमा सरकार छ, नेपालको प्रधानमन्त्री नेपाली जनताको पक्षमा छ भनेर अनुभूति हुने खालको हुनु पर्यो। दुई चारजना मान्छे, 8-10 जना मान्छे, 150 जना मान्छे सँगै बसेर सँगै टिममा काम गरेर राम्रो काम हुन्छ भन्ने सरकारलाई लागेको होला। तर नारायणी दरबारभित्र बसेको राजा वीरेन्द्रको त सुरक्षित हुन सकेन भने दुई चारजनाले गरेको कामबाट हामी कति सुरक्षित हुन सक्छौँ? यो त प्रश्न हुन्छ नि। त्यसो भएको हुनाले मैले ध्यान आकर्षण गराउँछु र नेपाली जनतालाई अनुभूति हुने गरी सरकारले दिगो विकासमा ध्यान दियोस् भन्ने भन्न चाहन्छु। र अन्तमा नवलपरासी पश्चिम सुस्ता डुबानमा परेको छ, नारायणी नदीको डुबानबाट। ती डुबानमा परेका जनताको उद्धारमा पनि सरकारको ध्यान आकर्षण गराउँदै मेरा भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।